नमस्कार सबैजनालाई। आज यो कार्ड रिडिङ चाहिँ म निकिसाको लागि गरिरहेको छु। निकिसा, अब मलाई चाहिँ एकदम टाइट हग गर्ने मन लागेको थियो तिमीलाई। मैले धेरै पहिलादेखि नै तिमीलाई नोटिस गरिरहेको हो। स्पेसली जब तिमी रुन्छौ, दुःखी हुन्छौ, त्यो बेलामा चाहिँ मेरो मन पनि दुख्छ, रुन्छ, यस्तो लाग्छ I feel your pain होइन, अनि त्यो दुखाइ। सो अरू त म तिमीलाई कसरी त्यो माया देखाउँ। सो यही कार्ड रिडिङ थ्रु चाहिँ स्टे स्ट्रङ भन्दै, अनि तिम्रो कार्ड्सहरू मैले अलरेडी निकालिसकेको छु। योभन्दा अगाडिको भिडियो धेरै डिस्टर्बिङ भयो मेरो बच्चाहरूले गर्दाखेरि, अनि त्यही भएर मैले फेरि नयाँ बनाउनु पऱ्यो कि टु मच पज हुँदै अनि उयो भएर फेरि डिस्टर्बिङ। ओके, मैले सुरु गरेँ है त। यो चाहिँ पास्ट को कुरादेखि सुरु, कसैसँग रिलेसनमा रहेको देखिन्छ यो होइन। अनि र त्यो चिज अहिले प्रेजेन्टमा चाहिँ राइट नाउको कुरा गर्दाखेरि, अब अहिलेको कुरा गर्दाखेरि चाहिँ धेरै प्रेयर्सहरू र देवी देवताहरू भाकेको या उनको आशीर्वादले चाहिँ यो ब्यालेन्समा आउने हुन्छ नि। यसमा नराम्रा पक्षहरू पनि छन् र राम्रा पक्षहरू पनि छन् यो रिलेसनसिपमा होइन। राम्रा नराम्रा पक्ष कुरा छन् होइन। त्यो चिजलाई चाहिँ ब्यालेन्स चाहिँ भगवानको कृपाले होइन यहाँ देखिन्छ। इन्भल्भमेन्ट मन्दिरहरू केही हुन्छ नि, यस्तो कुराहरू चाहिँ देखिन्छन्। भाकेको या लाइक you know के भन्छ मागेको, यस्तो कुराहरू पनि देखिन्छ होइन। अनि र पुरा पनि भएको र पुरा पनि हुन्छ भन्ने कुरा देखिन्छ होइन। अनि भगवानको आशीर्वादले नै मैले शिव शक्तिको दुवैको एनर्जी यहाँ देख्छु होइन। शिव शक्तिको एनर्जी देख्छु र उहाँले कसरी गर्ने होला। अनि भगवानको के अरे कृपा छ तिमीमा होइन, निकिसामा। अनि उहाँकै नै आशीर्वादले चाहिँ तिम्रो इच्छा पुरा हुने देख्छु मैले है। आउने दिनहरूको कुरा गर्दाखेरि जुन पनि मान्छेलाई तिमीले सोचिरहेको छौ होइन, जे पनि तिमीले सोचिरहेको छौ, मैले त्यो ब्याक भएको देख्छु होइन। ओहो, क्रस फिङ्गर है, ब्याक भएको देख्छु तिम्रो इच्छाहरू, not only यो रिलेसनसिप बट अरू पनि कुराहरू होइन। आउने दिनहरूमा मैले पैसाको कुरा होस्, तिम्रो लग्जरीका कुराहरू होस्, हुन्छ नि, तिम्रो इच्छाहरू के के छन् आउने अझ पनि अरू दिनहरूलाई लाइफको कुराहरूमा तिम्रो जुन मान्छेलाई जो इच्छा छ तिम्रो होइन, त्यो पनि पाउनेछौ। त्यति मात्र होइन, अरू पनि त्यससँग चाहिँ अझ राम्रो चिजहरू चाहिँ तिम्रो हुनेछ। यो बाई ग्रेस अफ गड है, शिव शक्तिको कृपाले। र अगाडि नै यो कार्ड चाहिँ पहिल्यै पपअप भएको थियो कि। अनि यो चाहिँ के भन्छ भने यो कार्डले चाहिँ तिम्रो प्रेयर्स होइन, जो सिर्फ तिम्रो लागि मात्र छैनन्, अरूको लागि पनि छ या एउटा फ्यामिलीको लागि छ जो प्रेयर्स होइन, फ्यामिलीलाई सोचेर गरेको जो प्रेयर छ त्यो जरुर सुन्ने नै छ होइन। तिम्रो सुनिसकेको छ अलरेडी होइन, जो तिमीले प्रेयर गर्छौ। अनि म तिमीलाई सजेस्ट गर्छु कि तिमी प्रेयर्स गर्नु कि तिमीलाई चाहिँ दिने मान्छेहरूले होइन, तिमीलाई दिने भगवान्ले हुन् है। र जति तिमी भगवान्लाई र अर्को पितृहरूलाई, ल यो एन्जल कार्ड आउँदाखेरि चाहिँ अलवेज म पितृहरू पनि सम्झिन्छु। ओहो, डिस्टर्ब हुने होइन, पितृहरूलाई पनि सम्झिनु होइन, र आफ्नो देवी देवता, कुल देवी देवता जो हुन्छन् उनीहरूलाई पनि सम्झिनु, नबिर्सिनु होइन। कहिलेकाहीँ कस्तो लाग्छ हामीलाई, हामी नै गरिरह्यौँ, मान्छेले नै गरे हो, मलाई अरूले मद्दत गर्यो, अरूले गर्यो, होइन। हामीलाई त दिने भनेको चाहिँ हाम्रो पितृले होइन, हाम्रो इष्टले र कुलदेवी देवता हुन्छ नि। सो उनलाई चाहिँ दिमागमा राख्नु, उनीसँग नै माग्नु, तिमी प्रेयर्स गर्नु अल the time होइन। अनि सबै कुरा राम्रो हुनेछ तिम्रो। मैले राम्रो देखेँ, thank God होइन। मैले राम्रो देखेँ। तिम्रो जो पनि नराम्रा पक्षहरू छन्, नराम्रो कुराहरू छन्, तिनीहरू ब्यालेन्स हुनेछन् अब होइन। It's already started, balance हुनेछन् र आउने दिनमा चाहिँ तिम्रो इच्छा पनि पुरा हुनेछ। सो तिमीले नै यस्तो धेरै स्ट्रेस लिनुपर्ने चाहिँ जरुरत छैन है, नगर। आफ्नो जति तिमी पोजिटिभ रहन्छौ नि होइन, त्यति तिमीले पोजिटिभ एट्र्याक्ट गर्ने हो कि। भगवान्मा आस्था राख, भगवान्मा विश्वास राख, अनि भगवान्ले तिम्रो इच्छा जरुर पुरा गर्नेछन्। र म एउटा कार्ड अझ निकाल्छु र।
यो चाहिँ देवी देवताहरूको स्पेसली एनर्जीहरू हुन्छ र त्यो कुन देवी देवताको एनर्जी होइन अहिले तिमीले फिल गर्नुपर्ने र तिमीमा चाहिँ आशीर्वाद चाहिँ स्पेसली है त। हेरौँ के है, एकछिन है त। ओके, मैले अघि नै पनि भनेको प्रेयर चाहिँ होइन, यो सबै चिजहरू नै तिम्रो लाइफमा चाहिँ यो तिमीले सोचे जस्तै एक्ज्याक्टली नभएको या तिमीलाई यो फेजमा पुगेको चाहिँ जो अहिले हामीले देखिरहेको छ या तिमीलाई जो दुखी जस्तो फिल भएको होला, यो कस्तो भने तिमी आउटर चिज के अरू अरू चिजतिर चाहिँ गइरहेको छौ सायद होइन। र भगवान् चाहन्छन् कि तिमी भगवान्तिर चाहिँ ध्यान लगाऊ, जहाँबाट तिम्रो सोर्स जसले तिमीलाई दिँदैछ होइन, त्यतातिर चाहिँ तिमीलाई बोलाउन चाहन्छन्, त्यो जो राइट सोर्स हो तिम्रो होइन। अनि त्यो चाहिँ के भनेछ, गड अफ स्पिरिचुअल ग्रोथ भनेर चाहिँ यो कार्ड आएको छ, अय्यप्पन भनेर होइन। अब थुप्रो भगवान्को चाहिँ हुन्छ, अब एक एनर्जी हुन्छ कि अलग अलग नाम, त्यो नामले एउटा पर्टिकुलर एनर्जीलाई चाहिँ प्रोभोक, इन्भोक के भन्छ, ग्रोथ या एम्प्लिफाई गर्ने हुन्छ होइन, या टेक केयर गर्ने हुन्छ होइन। सो तिम्रो चाहिँ अहिले चाहिँ के कुरालाई चाहिँ टेक केयर गर्नुपर्ने छ भने स्पिरिचुअल ग्रोथलाई चाहिँ तिमी अब धेरै सांसारिक कुराहरू भन्दाखेरि पनि होइन, भित्र बढी जानु पर्यो कि, किनभने बाहिरभन्दा भित्र जति तिमी जो एउटा को हो त तिमीलाई रियलीमा चाहिँ जसले दिने हो भनेर, ऊ त्यो मान्छेले, यो मान्छेले, त्यो मान्छेले होइन कि, रियलीमा चाहिँ तिमीलाई दिने भनेको भगवान्ले हो कि। सो अनि भगवान्लाई नै पहिला सुरु thank you भन्दै र उनीसँगै माग्दै डाइरेक्ट के लाग्छ कि यो मान्छेले मलाई हेल्प गरेको थियो, यो मलाई साथ दिएको छ, यसले मलाई माया गरेको थियो, what ever होइन, जो पनि छ त्यो चाहिँ भगवान्ले तिमीलाई हेरिरहेका छन् होइन, तिम्रो कुरा सुनिरहेका छन्, तिम्रो मनको कुरा सुनिरहेका छन्। तर अहिले चाहिँ कस्तो भएको छ भने तिमी बढी चाहिँ कस्तो भने ए त्यसले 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 जस्तो होला, होइन होइन। सो त्यो चाहिँ स्टप गराएको हुन् ताकि तिम्रो जो बिलिफ सिस्टम छ जो छ त्यो भगवान्तिर बढी होस् होइन। अनि ओके, छोटो तरिकाले भन्नुपर्दाखेरि चाहिँ तिमी चाहिँ बढी अब चाहिँ प्रेयर्सहरू गर्नेतिर लाग, अनि स्पिरिचुअली कसरी ग्रोथ हुन्छ त्यतातिर लाग, जस्तो जस्तो तरिकाले तिमी जान चाहन्छौ, जस्तो तिमीलाई सजिलो हुन्छ। तर सुन्ने या आफ्नो ध्यान लगाउने भनेको भगवान्सँग, हायर सेल्फसँग होइन, जो अब तिमीले कुन नामले बोलाउँछौ, कुन नामले कसरी विश्वास गर्छौ हो त्यसरी नै। तर कस्तो भने सांसारिक कुरातिर होइन कि आध्यात्मिक तिर चाहिँ बढी उयो गर्नु पर्यो, फोकस गर्नु पर्यो है त। अनि एउटा लास्ट लिन्छ है कार्ड। ओहो, ओके, आफ्नो कुल देवी देवता जो पनि हुन्छन् होइन, त्यहाँ मन्दिरमा पनि जो पनि तिमी कमाउँछौ या जो पनि तिमीले अर्न गरेको हुन्छौ होइन, जब या जो पनि तिम्रो एउटा कुनै विस पुरा भएको हुन्छ भने आफ्नो कुल देवी देवता या कुनै स्पेसल ठाउँ मन्दिरहरू हुन्छ नि, जहाँ अगर तिमीले केही कुरा मागेको छौ या मानेको छौ जसलाई होइन, उहाँहरूलाई चाहिँ नबिर्सिनु होइन। आफ्नो केही कुराहरू पुरा भइसकेपछि ए मैले त्यहाँ जानु छ भन्ने कुराहरू पनि पुरा गर्नु, याद राख्नु। सो ओभरअल मैले चाहिँ यो सबै चिज देख्दाखेरि मैले के देखेँ भने होइन, अब ए सुपरस्टिसियस कुरा गर्यो भनेर चाहिँ नभन्नु होला होइन। यहाँ चाहिँ मैले देवी देवी देवताहरू पितृका कुराहरू देखेँ। सो के छ, मैले यहाँ कसैले बिगारेको, कसैले यहाँ नै मेन्टली कुनै कुराहरू देखेको, मैले उसलाई स्ट्रेस देखेको छु होइन। अनि लाइक रिलेसनसिपका कुराहरू जो अब हामीलाई पनि यसरी देखिन्छ त्यही चिजहरू छन्। तर ऊ ब्लेस पनि छ, भगवान्ले चाहिँ उसलाई हेरिरहेको हुन्छ, तर उसले पनि त्यसरी नै भगवान्को प्रति त्यो चिजहरू चाहिँ गर्नुपर्ने जरुरत देखिन्छ यहाँ होइन। अनि भाकलहरूका कुराहरू, मठ मन्दिरका कुराहरू, मन्दिरका कुराहरू, यस्ता कुराहरू आउँछन्, यतातिर ध्यान दिनु। यो कारणले गर्दाखेरि चाहिँ उसले यो चिजहरू फेस गर्नु परेको हो। तर उसको इच्छा चाहिँ पुरा हुनेछ, तर भगवान्तिर बढी उसले आस्था लगाउनु पर्ने, आफूले के कुरा हुन्छ नि भाकल गरेको छ भने त्यो पुरा गर्नुपर्ने, भाकल होइन भने तर मन्दिरमा चाहिँ गएर चाहिँ उसको सोर्स भनेको चाहिँ त्यहाँ हो कि शक्ति आउने, उसले पाउने इच्छा पुरा हुने भनेको भगवान्को दरबारमा गएर चाहिँ।